दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, अहिले भर्खरै उहाँहरूले यति धेरै ढुङ्गा फुटाइसक्नु भएको छ यहाँ त। होइन, यो कटिङ चाहिँ नि जेन्जीहरूको जस्तो रहेछ क्या।
हजुर, होइन, जेन्जी के भने सिम्पल आर्मी कट भन्छ यो, आर्मी कट।
ए मणिकुमार राई दाजु जो चाहिँ पूर्वको सोलुखुम्बु निवासी हुनुहुन्छ भने यो चुडियो। ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी निरन्तर यो वारीपट्टि पूर्वपट्टिको जग खन्ने काममा यति बेला हामी सरिक भइराखेका छौँ भनेदेखि बागमती सफा गर्ने हुने हाम्रो दाजु पनि आउनु भएको छ है।
जडीबुटी नै हो यार।
बागमती सफा गर्नुभएको तपाईँले कति महिना गर्नुभयो?
11 हप्ता।
11 हप्ता बागमती सफाइ।
हजुर, तर अहिले होइन,
आमामा हो, आमामा 65 उमेर, 65 वर्षको उमेरमा
चान्चुने होइन नि, होइन?
तर अहिले होइन है, यो धेरै वर्षपछि छ।
यत्तिको जोस जाँगर हुन त यो चाहिँ उदाहरणीय कुरो हो, त्यो उदाहरणीय कुरो है।
होइन। ओहो, बागमती सफा कति हप्ता भन्नुभयो?
आमामा
11 हप्ता, तर अहिले होइन है।
11 हप्ता।
पहिला जो
11 हप्ता नि।
हेर्नुहोस्,
बागमती सफाइ अभियान चलेको थियो
हेर्नुहोस् त,
हजुर हजुर।
त्यतिखेर।
त्यति बेला 11 हप्ता तपाईँले बागमती सफा गर्नुभयो।
हजुर हजुर,
त्यति बेला कतिको सफा भएको थियो यहाँ?
चान्चुन 3 महिना 10 दिनको छुट्टी आएको थियो। अब फुर्सद थियो त्यतिखेर। फुर्सदको क्रममा मैले 2 महिना चान्चुन 20-22 दिन 24 दिन चाहिँ 2 महिना 24 दिन चाहिँ मैले सफा गरियो।
सफा गर्नुभयो।
हजुर है, अब जे होस्, तर आएर बागमती राम्रो सफा भयो, राम्रो सफा भयो।
अनि पछि बागमती कतिको सफा भयो त? भयो,
तर के गर्नु हो, हामी अब यो अब हाम्रो 5वटा औँला बराबर हुँदैन। अगाडिबाट सफाइ गर्नुभयो, पछाडिबाट चाहिँ कोही कोहीले अब फोहोर मैलै गर्ने हो।
फोहोर मैलो गरिदिँदै जाने।
अहिले पनि त्यही परिस्थिति छ। त्यस्तै हो। निर्वाचनका टाइममा मैले धेरै भाग लिएर 3टा निर्वाचन गराएँ, तर त्यो चाहिँ अब सरकारले तलब दिएर गरेको हो, कर्मचारीको रूपमा होइन।
तपाईँ कर्मचारीको रूपमा भएर काम गर्नुभयो।
म चाहिँ कर्मचारी हो, गृह मन्त्रालय अन्तर्गत जो होस् निर्वाचन प्रहरीमा गएको थिएँ म।
ए, निर्वाचन प्रहरीमा पनि तपाईँ जानुभयो म्यादीमा?
3 पटक गएर 3 पटक मैले निर्वाचन, पहिला म्यादी थियो, यसपालि चाहिँ निर्वाचन भनेर चाहिँ दियो। हजुर,
ए ल, अब आज यहाँ श्रम गर्दै हुनुहुन्छ, कतिको आत्मसन्तुष्टि हुनुहुन्छ हजुर?
अब यस्तो काम भनेको तपाईँको सन्तुष्टि त अब भइहाल्ने भयो, किनकि सन्तुष्टि चाहिँ के छ भनौँ भने जिन्दगीभरि धेरै आफ्नै लागि मात्रै, आफ्नै लागि मात्रै तर्पिने, परिवार पनि अब मेरै लागि, छोरा पनि अब म आफू पनि कति आफ्नै लागि मात्रै तर्पिनु पर्ने जहिल्यै पनि हो।
हो हो,
अब केही अब जतिकै तर्पिँदा पनि त्यत्तिकै हो। र यस्तो कुराहरूमा अलिकति अब जे होस् श्रमदान गर्दाखेरिमा, अब कसैलाई सहयोग गर्दाखेरिमा त खुसी त भइहाल्ने भयो नि।
भइहाल्यो है, आत्मसन्तुष्टि मिल्छ है।
हजुर, आफ्नो आत्मा। हजुर हजुर, मेरो नाम मणिकुमार राई हो।
हस्, हजुरको शुभ नाम? मणिकुमार राई।
हजुर हजुर, ल धन्यवाद।
हस्, खोटाङ निवासी हुनुहुन्छ, अहिले काठमाडौँ बस्नुहुन्छ,
होइन, काठमाडौँ होइन, अहिले पनि तपाईँको बसाइसराई गरेको छैन, म सोलुखुम्बु सोताङ 3कै हो।
सोलुखुम्बुमै हुनुहुन्छ होला।
हजुर, ल ल, अहिले त मेरो तपाईँको 18 सालको हो।
ल, गजब कुल गजब। कति उमेर पुग्नुभयो?
अब 18 सालले चाहिँ अहिले 64।
22, 64। तर 64 उमेर तपाईँ होइन, तर कटिङ त फेरि 16 वर्ष रहेछ त तपाईँको यो।
हजुर, 64। हजुर, कटिङ चाहिँ यो मैले तपाईँको यो किनकि कपाल लामो भएको मन पर्दैन।
मन पर्दैन होइन, यो कटिङ चाहिँ नि जेन्जीहरूको जस्तो रहेछ क्या।
हजुर, होइन, जेन्जीको होइन, यो चाहिँ एउटा के हो, जेन्जीले यस्तो कटिङ गर्दैन। यो चाहिँ एउटा अलिकति के भन्यो भने अब हेर्दा पनि टेपे जस्तो, अलिकति ऊ जस्तो पनि देख्ने, आफै टेपे जस्तो छु कि टेपे भन्नाले अब जे होस् मेरो बिहोरा चाल चलन अब खाते टेपे, मेरो परिवार पनि मेरो ड्रेसहरू हेरेर लुगाहरू हेरेर छक्क पर्छ कि।
अलि टेपे टेपे पारेको ड्रेसअपमा चाहिँ हो, तर पनि अब तपाईँको खानेकुराहरूमा चाहिँ छैन फेरि त्यस्तो।
हजुर, सिम्पल। अब खाने कुरोमा चाहिँ त कहाँ अब तपाईँको अब अहिले यतिको उमेरमा त्यस्तो गरियो भने त अब बर्बाद भइहाल्यो नि।
पुलमुनि बसेर सुल्फा त तान्नु भएन नि पहिलातिर,
हजुर, अब पहिलातिर त त्यस्तो चान्स पनि पाउनु पऱ्यो नि त।
चाहनै थिएन है। ठिक छ, ठिक छ,
हजुर, अब जस्तै अब 17 अब कति 13 सालदेखि गाउँ छोडेर अर्काको जेबमा कता इन्डियातिर र पछि बाहिर देशतिर पुग्यो, 30 वर्ष बाहिर देशमा काम, कहाँदेखि चान्स पाउने त्यस्तो।
पुग्यो है। ओके ओके, धेरै धेरै धन्यवाद। ल ल है त। ल, यति बेला हाम्रो जेन्जी दाजु हुनुहुन्छ उहाँ, विशेष गरेर
जेन्जी होइन है, जेन्जी
जेन्जी दाजु होइन है।
होइन, जेन्जी होइन, जेन्जी होइन, जेन्जी नभन्नुहोस् है। हजुर, होइन होइन होइन, हेयर कटिङले त अब कहाँ तपाईँको, अब तपाईँको पनि त अब हिरो जस्तोको छ अब हो, अब उहाँ त झन् हिरो भनौँ न त उहाँ।
हेयर कटिङले जेन्जी, हेयर कटिङले जेन्जी दाइ।
हो।
ऊ जेनजी भनेको यो त एउटा के भने सिम्पल आर्मी कट भन्छु यो।
ए army cut.
आर्मी कट है, Army cut police cut. किन भनौँ भने यो जेनजी यो ऊ कट होइन, यो चाहिँ हिरो कट होइन, आर्मी पुलिस कट। म आफू पनि अब निर्वाचन
मैले त यसो हेर्दा भाले भाले देख्छु र नि,
प्रहरी पनि गएकोले गर्दाखेरिमा अब आर्मी र पुलिस त भालै त हुन्छ नि हो, आर्मी र पुलिस त भालै त हुन्छ नि, भालै।
भाले नै हुन्छ होइन?
हजुर
तपाईँको नाम भाले डन राख्छ फेरि।
हजुर, राखेको त फरक पर्दैन।
ल सम्पूर्ण दर्शकबिन, यति बेला ठ्याक्कै हामीसँग हाम्रो दाजुको नाम फेरि एकचोटि, दाजुको नाम मणिकुमार राई दाजु, जो चाहिँ पूर्वको सोलुखुम्बु निवासी हुनुहुन्छ भनेदेखि यति बेला उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ, रमरसमा कुरा गऱ्यौँ है।
हजुर, मणिकुमार राई है, मणिकुमार राई।
फेरि यसलाई अन्यथा चाहिँ हामीले कोही कसैले नलिदिनु पनि होला, किनभने काम गर्दै जाँदा रमाइलो पनि गर्नुपर्छ, हो कि भन्नुहोस् त होइन? अनि मणि दाजुले पनि अन्यथा पक्कै पनि उहाँले लिनुहुन्न भन्ने विषयमा हामी के अरे ढुक्क छौँ भनेदेखि उहाँले हामीलाई सुनाउनु भएको छ बागमती सरसफाइदेखि लिएर चाहिँ नि नेपाल सरकारको म्यादी पुलिससम्म भएकोसम्म उहाँले सुनाउनु भएको छ होइन। उहाँका अझै जीवन कहानीहरू त कति छन्, त्यो आगामी दिनमा फेरि पनि हामी सुनाउनेछौँ साथीहरू होइन। उहाँसँग थोरै रमाइलो कुरा पनि गऱ्यौँ भनेदेखि यति बेला निकै नै खनिसक्नु भएको छ है। यो ढुङ्गालाई यति बेला चाहिँ नि फुटाउनलाई चाहिँ तयारी हुँदै हुनुहुन्छ भने यो विशेष गरेर यसलाई चाहिँ राख्ने चाहिँ पाइप ठिक हुन्छ है।
हजुर, बिजुलीको पाइप।
बिजुलीको पाइप भएन भने चाहिँ तपाईँको के गर्ने भने नि यसको पनि बनाउन सकिन्छ है। यो निगालोको पनि बनाउन सकिन्छ। म बनाइदिउँ निगालोको है। यति बेला भने चाहिँ म अर्को हाम्रो काट्नै छ कि छैन होला,
यतिखेर हाम्रो मेरो आदरणीय भन्ने दाइ हाम्रो निगालाको के चाहिँ बनाउने दाइ
एउटै मात्रै छ है। ठिकै छ। म नत्र भने चाहिँ यो हाम्रो निगालोको यो के भन्छ नि, यो छिनोलाई चाहिँ पक्र्न सजिलो हुने चाहिँ निगालो टक्क काट्नुपर्छ नि, लामो यतिको होइन, सट्टै घुमाएर चाहिँ बाँध्नुपर्छ होइन, अनि ठक्क राख्ने हो क्या। अनि चाहिँ बन्चरो के अरे ह्यामरलाई ड्याममा हान्ने हो। तर उहाँले बनाउँदै हुनुहुन्छ होइन, आइडिया लाउँदै हुनुहुन्छ, केही छैन है, ठिक छ। त्यो भएन भने चाहिँ फेरि म बनाउँछु है त।
भनेपछि तपाईँसँग आइडिया धेरै छ होइन?
आइडिया छ, आइडिया छ, आइडिया छ मसँग है। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो निगालोको पनि भयो, यो भएन भने निगालोको पनि बनाउन सकिन्छ होइन। यसले चेप्नलाई चाहिँ उहाँले तयार पारिराख्नु भएको छ। विशेष गरेर
ए उही खालि उही जाँदै नि
छिनो,
हो उहीलाई बोल्दै रहेछ।
यो छिनो दिनुहोस् त। हो, यो छिनोलाई चाहिँ नि टक्कसँगले उहाँले चेप्नुहुन्छ। चेपिसकेपछि चाहिँ नि माथिबाट ढुङ्गामा हान्ने हो। ल ल है, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै घोडाले चाहिँ नि यति बेला यो बालुवा महाकालीबाट चाहिँ नि ल्याउने काम यति बेला आइसकेको छ।
बालुवा लिएर पुगिसकेछौँ।
यो तपाईँले अगाडि देख्न सक्नुहुनेछ। महाकालीबाट अहिले लगभग कतिवटा तिनवटा हामी देख्दैछौँ यहाँनिर,
चारवटा
चारवटा, चारवटा घोडाले चाहिँ नि यति बेला घोडा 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 हो यो घोडा।
यो खच्चर है हजुर, घोडा हो। यसले कति केजी बोक्छ त?
घोडा हो
ए दुईवटा घोडा दुईवटा खच्चड हो। ए हे ए हे
यो होइन, यिन दुईटा घोडा, त्यो पछाडि दुईटा खच्चर।
ए पछाडिको खच्चड छ हो। खच्चड अनुहार अलिक कपाल हुँदैन।
कति केजी बोक्छ त हजुर?
एक कुइन्टलसम्म भयो।
आम्मा, खच्चडले अलिक कम बोक्छ होला होइन?
एक क्विन्टल 100 केजी।
खच्चडले चाहिँ बढी बोक्छ। आम्मामा है। ल हेर्नुहोस् है साथीहरू, यति बेला
यो यता पठाउने होला।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला चाहिँ नि महाकालीबाट बालुवा ल्याउने काम पनि धमाधम भइरहेको छ साथीहरू।
महाकालीदेखि यहाँ ल्याइपुर्याउनुसम्म कति लाग्छ त हजुरहरूको लगत?
300 हो कट्ठा।
300?
300 बोरालाई कट्ठा भन्छ यो।
300 त हुनै पर्यो नि। अब त्यसलाई पनि त्यसै बोक्दैन, चानाहरू दिनुहुन्छ होला
डाँट दिनुपर्छ।
दाना है।
ओहो, यिनीहरूको यस्तो भुत्ला हुन्छ है। आमा आमा, घोडा घोडा फेरि कस्तो गर्मी हुँदो रहेछ है, भित्र त पसिना आइरहेछ,
यो त खच्चर होइन नि, घोडा हो।
भित्र त पसिना।
पुरै पसिना आइराखेको छ है। My God, बिचरा।
अब यो त चिलाउँछ होला नि त कोही कोही बेला यो भित्र।
ल साथीहरू, यति
लक्कले हान्छ है हजुर घोडा।
बेला खच्चड चाहिँ यो रहेको छ।
खच्चडको अनुहार नै तपाईँहरूले अलिक फरक देख्न सक्नुहुन्छ होइन, किनभने यो लामो भुत्ला चाहिँ नहुने रहेछ खच्चडको चाहिँ। ल भट्टाभट भट्टाभट यति बेला। ल आमामा, ल बल्ल हल्का भयो, खुसी हुँदै होला है, हल्का भयो भन्दै। ओहो ल गजब, आहा ल यहाँ सुरु भइसक्यो है। ओ my God, हानाइ त ढुङ्गा त पुरै चिरिसकेछ नि यार। काइदा काइदा,
कोल्डो भयो त्यो त धोपी
आमामा। ल हेर्नुहोस् है साथीहरू, युवाहरूको चाहिँ नि हनाइ। ओहो यस फुटिसकेको छ। एहे यो त के भयो, यो त अनि अर्जाप्नु पर्ने रहेछ नि त है, पाइन लाउनु पर्ने रहेछ। ल यो त पाइन लाउनु पर्ने देखियो अब। ओहो ल साथीहरू, यति बेला यो छिनो जुन छ यो चिज ए हातमा लाग्छ। ओहो
आइसक्यो पुरै।
ल यति बेला यो ढुङ्गा फुटिसकिया छ। आछ छ, छोड्नु है तल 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 एकछिन है। ए आइसक्यो रहेछ। ए ओहो हो ओहो
मान्छे जान्छ, मान्छे जान्छ।
ल गइसकेको छ यो ढुङ्गा।
यसलाई बोल्न पठाएको।
गयो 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 ल। ओहो ओ ल गयो गयो गयो। ओहो यो त ओइ ओहो
भन्नु
ल साथीहरू यति बेला यो
यस्तो है तपाईँको त्यो चिनाइ गर्ने तरिकाले
के गर्नु होला
हेम्बर कहाँको चाहिँ दोस्रो
अर्को एम्बर कहाँ गयो?
कपले लानुपर्छ। हैट हैट ए आस्ते गर्छ।
ओहो
कहाँ लाने
हो
हाई मिलेन कि यो
अलिक तोड पुगेन।
गयो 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 गयो
ल है
यो त टुटिसक्यो,
टुटिसक्यो। त्यो त यो भएन, यो के रे छिनो त अनि पुरै है, यो छिनो त अनि ए यो त टुक्रै टुक्रा भइसक्यो नि है।
छिनो अझै ल्याउनु पर्छ।
पाइन हालेपछि राम्रो हुन्छ।
अँ पाइन हाल्नु पर्ने देखियो अब।
टाउकोमा आउँछ त, टाउकोमा उता हेर उहाँ।
ल यति बेला आखै हाम्रो इन्चार्ज दाजु भकाभक दायाँ बायाँ नहेरिकन काम गरिराख्नु भएको छ। इन्चार्जलाई पनि गाह्रो छ।
आफू इन्चार्ज नै काम गरेपछि साथीभाइहरू पनि काम गर्ने हो। आफू काम गरेन भने साथीभाइ काम गर्दैनन्। गाईबस्तु धपाउनु पछाडिबाट, मान्छे धपाउनु अगाडिबाट। यति बेला उहाँ चाहिँ धन्दै हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ। यहाँका स्थानीयले यति बेला ढुङ्गालाई फुटाउने काम गरिराख्नु भएको छ। निकै नै भइसक्यो साथीहरू। ल सम्पूर्ण दर्शकहरूले यति बेला ओहो यो यहाँको ढुङ्गा त सबै पो सकिएछ त है।
डेन्जर डेन्जर खतरा ढुङ्गा यो त।
ओह ल आमामा, उहाँको हनाइ पनि खत्रै रहेछ है। ओहो ल ल साथीहरू, यति बेला यो अत्यन्तै ठुलो अजङ्गको ढुङ्गा थियो यहाँ। त्यो ढुङ्गा चाहिँ यति बेला उहाँहरूले सानो सानो पिस बनाएर चाहिँ नि, ओ my God,
यो ढुङ्गाले मलाई पत्तामा।
ओहो
मोटर छ
आज चाहिँ अलिकति शीतल ठाउँ पनि रहेछ है, किनभने रुख रहेछ कि है, केही रात छ। होट ओहो ल आँखामा, ओहो आँखामा आयो, चस्मा चाहिने रहेछ। ल हाम्रो यहाँ सोनम ब्रदर पनि आइसक्नु भएको छ यहाँ।
आँखामा लाग्छ भनेको चस्मा चाहिन्छ जस्तो लाग्छ।
सेफ्टी ग्लास उहाँहरूले त्यत्रो ठुलो ढुङ्गालाई चाहिँ नि यसरी
म ल्याइदिन्छु ल चस्मा है। मेरो चस्मा लाउनुपर्छ है यो आज स्थानीय भाइहरूले,
मसिनो मसिनो गारामा लगाउने चाहिँ नि स्थानीय युवाहरूको यति बेला निकै सशक्त श्रम भइरहेको छ साथीहरू। ल है, ओहो आँखामा, आँखा नहेर्नुहोस् है यता।
आँखा चाहिँ अलिकति चमङ है।
ल साथीहरू,
घुम्न पनि पाउने, अब नाम पनि कमाउने भन्छ, त्यो होइन। तर हामी यहाँ श्रम गर्न आएको आफ्नो पैसाले सबै आफ्नो हो एकदमै। त्यसको लागि अस्ति मलाई दुई चारजनाले भन्थ्यो क्या, उता जाने अनि अब घुम्नु पनि पाउने, उता खाना पनि पाउने, सुत्नु पनि पाउने, मजा रहेछ, सब पार्टीले दिइरहेको छ भन्थ्यो कि मलाई। त्यो होइन, सबै
ल है, अन्तिम टुक्रा होइन त यो ठुलो ढुङ्गाको।
हजुर हजुर।
ल हेर्नुहोस् त,
ए
सक्यो सक्यो, ए गयो गयो गयो। पावर त मान्नै पर्छ।
यासा गुम्बा खाएको हो तपाईँ हो।
आमामा ल
ढुङ्गामा त उहाँहरूलाई त कसले सक्छ?
ल आमामा
यासा गुम्बा खाया हो,
झन्।
यासा गुम्बा खाया हो।
खाए खाए गुम्बा खाएको अहिले जाने हो।
यस
हामी सुदूर पूर्वबाट आएका, सुदूरपश्चिममा काम गर्न आया,
घुम्न आएका, काम श्रमदान गर्न आएका।
काम गर्न आया, हामी श्रमदान गर्न आया।
ल खतम खतम खतम। ल पिस पिसै भयो यार। ल हेर्नुहोस् है, यति ठुलो ढुङ्गा थियो होइन, सानो सानो पिस बनाइसक्नु भयो होला ठ्याक्कै। हाम्रो युवा भाइको नाम के भयो? भरत धामी भाइले निकै ठुलो ढुङ्गा थियो साथीहरू, हेमरले हानेर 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 सानो पिस बनाउनु भएको छ। उहाँको पावरलाई चाहिँ मान्नुपर्छ। ल है,
12 बजीसम्म काम गर्ने हो, 12 बजेपछि खाना खाने हो, 15 मिनट पिसाउने हो।
होइन
रमदानको पावर हेर्नु।
के खाएर आउनुभयो तपाईँले फेरि? हो र? आमामामामा, अरे
के हो दाइ?
यता जेनजी युवाहरू पनि छक्क परिराख्नु भएको छ, के खाएर आउनुभयो तपाईँले आज?
जय माता दाइ के खानु भयो? दाइ
यहाँको जेनजीहरू त यासा गुम्बा खानु भएको छ
उहाँले त्यहाँ भित्र
होइन, ढुट्टै बनाउनु भयो कि क्या हो, कामै नलाग्ने खालको। अरे ल, फेरि उहाँले सुरसार गर्दै हुनुहुन्छ है फेरि।
ल मेरो त के भयो, मेरो त उसै भयो क्या। ल भाइले है फेरि।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला ए आम्मामा
ए जय श्रमदान।
कडै हुनुहुन्छ हौ तपाईँ पनि। तपाईँ पनि के खाएर आउनुभयो?
65 वर्षको उमेरमा खट्दै हुनुहुन्छ उहाँ, हाम्रो दाइ पनि
उहाँ पनि कडै मान्छे यार।
सोलुखुम्बुको सुन्तला खाएको त हो।
सोलुखुम्बुको सुन्तला खानु भएको है, सुन्तलै खाएर हो है तेरिका। ल हेर्नुहोस् है हाम्रो मणि दाजु।
ए जेन्जीहरू, जेन्जी युवाको पावर,
ए हाम्रो जेनजीको हो है तेरो।
जेन्जी हाम्रो यहीँको बासिन्दा।
ल जेनजी युवाको हेर्नुहोस् है यहाँ।
ल है
आमामामा हैसे आमामा ढुट्टै भयो त भाइ।
जेन्जी युवाको पावर के हो?
ल साथीहरू, ल ल है साथीहरू, यति बेला
एकैछिन है, हाम्रो नानी आउनु हुँदैछ।
ल कहाँदेखि आउनुभयो फेरि? आमामा होइन, कहाँबाट आउनुभयो?
आलु गोड्न।
आलु गोडेर आउनुभएको?
हजुर।
ओहो एक्लै?
अँ,
ल ल है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ रमाइलो मजा आइराखेको छ स्थानीय युवाहरूसँग कुराकानी गर्दै। आहा ल पछि यो ढुङ्गा चाहिँ जगमा काम लाग्छ होइन। सोनम भाइ के भयो? होइन रेकर्डै भयो क्या यहाँ फेरि?
यो चुडेको यो निकालेको यहाँबाट
यो चुडियो यहाँ ड्याममै हो
कस्तो यो साह्रो छैन होला भन्दा नि बिस्तारै निकालेको।
होइन, रेकर्डै भयो क्या हो?
अलिअलि त भएछ, मैले नजिक थिएँ, नजिक भएको कारण चाहिँ अलिक
ए ल हाम्रो सोनम भाइ
तनाव छ, सेफ्टी फर्स्ट,
फेरि यहाँ ढुङ्गाहरू एकदमै धारिला छन् होइन।
लेडिस
ओहो उहाँ चाहिँ यो जरा तान्दाखेरि चाहिँ लड्नु भएछ अहिले भर्खरै।
सेफ्टी फर्स्ट हुनुपर्छ है। उहाँहरू पनि आउनु भएको छ, यता हुनुहुन्छ, यहीँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
जेनजी
बिहानदेखि हामीसँग साथ दिएर खटिराख्नु भएको छ, हिजो आउनु भएको छ दुईजना। र हाम्रो प्यारो प्यारो भाइ पनि छन् यता जेन्जी, यहीँको बासिन्दा चारजना हुनुहुन्छ है युवाहरू
यो ढुङ्गा सबै उहाँहरूले फुटाउनु भएको, यो ढुङ्गा सबै उहाँहरूले।
हो। एकदम हामी त
एकैछिनमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति धेरै ढुङ्गा चाहिँ नि उहाँहरूले फुटाउन सफल भइसक्नु भएको छ। हेर्नुहोस् है ल दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अहिले भर्खरै उहाँहरूले यति धेरै ढुङ्गा फुटाइसक्नु भएको छ।
झाट्टे भाट्ने
यहाँ तपाईँहरूले हेर्नुहोस् है, यहाँ यो ढुङ्गा फुटाएर यो पिस पिस बनाउनु त्यति सजिलो छैन।
पावर बेसी भयो, भाट्ने टिचर
यहाँका स्थानीय लगायत बाहिरबाट आउनुभएका श्रमदाताहरू सबैजना मिलेर चाहिँ यति बेला भक्काभक काम गरिराख्नु भएको छ साथीहरू। ल है त,